पुरोहितहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीले एकदमै मन दुखाउनु भएको छ। हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु।
नेपालका दुई वृद्ध कलाकारले आफ्नो काम बडो इमान्दारीपूर्वक सही गर्दाखेरि पनि धर्मको नाममा चारतर्फी विरोध गरेर नेपालीहरूले अन्ततः कुनै गल्ती बिना माफी माग्ने बनाएका छन्। के यो सही भयो त? के यो ठिक भयो त? हामी सबैले एकचोटि विचार गर्ने समय आएको छ। दुई वृद्ध कलाकारहरू जसले आफ्नो काम श्रद्धापूर्वक, इमान्दारपूर्वक सही गरेका छन् अनि उनीहरूले त्यहाँ ठगेका छैनन्, लुटेका छैनन्, चोरेका छैनन्, फटाई गरेका छैनन्, कुनै अपशब्द बोलेका छैनन्, गाली गलौजका कुराहरू छैन त्यहाँ, कुनै पनि अनैतिक व्यवहारहरू भएका छैन त्यहाँ, कुनै पनि अनैतिक भाषाहरू प्रयोग गरिएको छैन त्यहाँ, कुनै पनि हुनु नहुने खालको कुरा त केही गरेका छैनन् उनीहरूले। तर एउटा प्रेमको, सत्यको अनि जीवन दिने कुरासँग सम्बन्धित भएको एउटा भिडियोमा कलाकारले आफ्नो कला देखाउँदाखेरि, एक्टरले आफ्नो एक्ट गर्दाखेरि नेपालीहरूले चौतर्फी विरोध गरेर धर्मको नाममा अन्ततः माफी माग्ने बनाएको छ। यो एउटा लाज मर्नु कुरा हो। होलान् कोही कोही मान्छेले प्राउड गर्लान्, तर यो कुरामा म चाहिँ प्राउड गर्दिनँ, किनभने कलाकारको केही गल्ती छैन, बिना गल्ती माफी माग्ने बनाएका छन्। र यसो गर्नुहुनेहरूलाई किन गर्नुभयो पनि म भन्दिनँ, किन भन्दाखेरि उहाँहरूले यो कुरा गर्नु स्वाभाविकै हो, गरिरहनु भएको छ। तर जसले यसो गर्नुभएको छ तपाईँहरूप्रति मेरो प्रेमको भाव नै छ, यहाँहरूप्रति मेरो श्रद्धाको भाव नै छ, आत्मीयता नै छ। तपाईँहरूलाई म मेरो देशकै, मेरो दाई, मेरो भाइ, मेरो बडा, मेरो काका, मेरो आफन्त, मेरो छिमेकी, मेरो देशवासी भनेर नै म हेर्छु। कुराको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि आजभन्दा 4 दिन अगाडि सेवा ब्रदर्स नामक युट्युब च्यानलमा क्रिस्चियन नयाँ गीत रिलिज भएको छ अनि गीतको नाम चाहिँ छ बेला चाँडै आऊ भन्ने रहेछ। अनि त्यसमा चाहिँ रामचन्द्र अधिकारी अर्थात् काजीबा, सुरवीर पण्डित अर्थात् दारीबा नामक दुईजना वृद्ध कलाकारहरूले चाहिँ नि एक्ट गर्नुभएको रहेछ। अनि उहाँहरूले यसरी क्रिस्चियन गीतमा एक्ट गरेकै भरमा चौतर्फी विरोध, निन्दा, खिसी, तेउडी भइरहेको रहेछ। अनि उहाँहरूलाई घोर विरोध पनि भइरहेको रहेछ अति हिन्दूवादी केही साथीहरूबाट। अनि यसरी बार बार लगातार घरिघरि उहाँहरूलाई चाहिँ अपमान गरिरहेको, अपशब्दहरू प्रयोग गरिरहेको, सोसल मिडियामा धेरै गाली गलौजका कुराहरू, खिसी तेउडी निन्दा गरिरहेको कारणले गर्दाखेरि अन्ततः त सुरवीर पण्डित दारीबा नामक कलाकारले चाहिँ, उहाँ वृद्ध पनि हुनुहुन्छ र उहाँले माफी माग्नु भएको छ र भिडियो यस्तो छ।
आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो कोटी कोटी प्रणाम। केही दिन अगाडि मैले दुईटा क्रिस्चियन गीत खेलेको थिएँ। अब हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो कि कलाकार बन्न चाहन्छौ भने तिमीले यो गर्दिन त्यो गर्दिन भनेर भन्नु हुँदैन, जे अगाडि आउँछ त्यसलाई नै प्रसाद सम्झेर हामी अगाडि बढ्नुपर्छ भनेर अग्रजहरूले भन्नुभएको थियो। त्यही अनुसार चाहिँ अगाडि बढियो, त्यो क्रिस्चियन गीत गरियो। तर त्यसबाट धेरै गुरुबा गुरुआमाहरू, गुरु पुरोहितहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीले एकदमै मन दुखाउनु भएको छ। हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु। आउँदो दिनहरूमा हजुरहरूको आशीर्वाद लिएर हजुरहरूले भने जस्तै हाम्रो धर्म, संस्कार, संस्कृति देशले गर्व गर्ने काम गर्न सकौँ, हजुरहरूले मलाई आशीर्वाद दिनुहोला। अब काजी साहबलाई पनि, काजी साहब अहिले 5 थरमा हुनुहुन्छ सुटिङमा, उहाँलाई पनि क्षमा गरिदिनु होला हजुर। यो एउटा बुवा आमा काका एउटा अज्ञानी सम्झेर हामीलाई क्षमा गरिदिनु होला। अब आइन्दा यस्तो गर्दैनौँ। जय होस्, धेरै धेरै धन्यवाद।
हाम्रो देश नेपालमा व्यक्तिगत स्वतन्त्रता, धर्मनिरपेक्षता अनि सबैलाई समान अधिकार र व्यवहारका कुराहरू चाहिँ कानुनमा त लेखियो, तर व्यवहारमा आज पनि मानिसहरूले आफ्नो जीवनमा अपनाएको भने चाहिँ पाइँदैन। यहाँ जातीय भेद पनि छ, यहाँ धार्मिक भेद पनि छ, वर्गीय भेद पनि छ, यहाँ लैङ्गिक भेद पनि छ, यहाँ क्षेत्रीय भेद पनि छ। सबै प्रकारका भेदभावहरू आजसम्म पनि स्पष्ट छ। अनि यस्तो व्यवहारको यो खुल्लम खुल्ला प्रदर्शन हो र यो कुराले हामीलाई थाहा हुन्छ कि हाम्रो नेपाल आज पनि मानसिक हिसाबले आज पनि कति तल छ, कसरी गिरिरहेको छ र हामी नेपालीहरू आज पनि कतिसम्म चाहिँ पाखण्डी भएर बसिरहेका छौँ।
किन भन्दाखेरि एउटा कलाकारले त आफ्नो काम गरेको हो नि त त्यो, होइन र? अनि उसले आफ्नो काम गर्दाखेरि गलत पनि के गरेको छ र? एउटा नेपाली क्रिस्चियन समाजमा केही क्रिस्चियनहरूले भोगेको वास्तविक घटनालाई नै कथामा उतारेर चाहिँ त्यो एउटा भिडियो बनाएर अनि मानिसहरूको माझमा म्युजिक भिडियो बनाएर प्रस्तुत गरेको त हो नि। अनि यसरी वास्तविकता पस्किँदा भन्दाखेरि मानिसहरूलाई नपच्ने अनि खिसी गर्ने, तेउरी गर्ने, निन्दा गर्ने, विरोध गर्ने अनि नराम्रो कुराहरू बोल्ने अनि मान्छेहरूलाई मानसिक तनाव दिने, अब यो त खोइ के भन्नु र खोइ। तर पनि क्रिस्चियन साथीहरूलाई पनि एउटा सल्लाह चाहिँ के हुन सक्छ भनेदेखि तपाईँहरूले क्रिस्चियन मान्छे खोजेर गराएको भए हुने, किन उहाँहरू आखिर क्रिस्चियन पनि होइन, उहाँहरूले वास्तविकता बुझ्नु पनि भएको छैन, उहाँहरूलाई यो क्रिस्चियनिटीको विषयमा अनि सत्यको विषयमा केही थाहा पनि छैन। अनि थाहै नभएको व्यक्तिलाई तपाईँहरूले कलाकारहरूलाई ल्याएर कला एक्ट गराउँदाखेरि यस्तो खालको दिन सिर्जना भयो। तर तपाईँहरूले क्रिस्चियन मान्छेहरूलाई नै ल्याएर एक्ट गराउनु भएको भएदेखि उहाँहरूले रियालिटीसँग अझै नजिकबाट चाहिँ कनेक्ट गर्न सक्नुहुन्थ्यो अनि उहाँहरूले बडो प्राउडली पनि त्यो काम गर्नुहुन्थ्यो। र आज यसरी रामचन्द्र अधिकारी अथवा काजीबा, सुरवीर पण्डित अथवा दारीबाले यसरी चौतर्फी विरोध पनि भोग्नु पर्थेन, यसरी माफी पनि माग्नु पर्थेन। अनि तपाईँहरूलाई त्यो एक्ट गराउन पनि सजिलो हुन्थ्यो। भलै उहाँहरू दुईजनाले रामचन्द्र अधिकारी अर्थात् काजीबा, सुरवीर पण्डित अथवा दारीबाले एकदम राम्रो एक्टिङ गर्नु चाहिँ भएको छ, उहाँहरूले सही गर्नुभएको छ। तर पनि आज जुन उहाँहरूले दुःख भोगिराख्नु भएको छ त्यो चाहिँ उहाँले भोग्नु पर्दैन क्या, किनभने एक त उहाँहरू क्रिस्चियन होइन अनि क्रिस्चियन नभइकन दुःख भोग्नु परिरहेको छ, अनि अर्को चाहिँ उहाँहरूलाई फेरि सत्य थाहा पनि छैन बाइबलको विषयमा, प्रभुको विषयमा। अनि त्यो थाहै नपाइकन त्यसरी दुःख भोगाउनु भन्दाखेरि बरु तपाईँहरूले क्रिस्चियनै गरेको भए, क्रिस्चियनलाई नै गराएको भएदेखि ठिकै हुन्थ्यो कि जस्तो मलाई लाग्यो पनि। तरै पनि केही छैन, अब भोग्नेले भोगि नै गयो, उहाँले माफी पनि माग्नु भएको छ। र यो चाहिँ मलाई लाग्छ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिकहरूको एउटा सिङ्गो फुलबारी चाहिँ नेपाल हो भनेर भनिरहँदाखेरि यो भाषालाई चाहिँ हिन्दू धर्मावलम्बी साथीहरूले जुन व्यवहार देखाउनु भयो, जुन भाषा प्रयोग गर्नुभयो, जुन बहिष्कार सुरु गर्नुभयो, जुन निन्दा, जुन चाहिँ उहाँहरूले विरोध सुरु गर्नुभयो, यो कुराले चाहिँ लाज मर्न बनायो क्या, नाङ्गो बनायो, पुरै शरमनाक बनाएको छ। जुन व्यवहार चाहिँ रामचन्द्र अधिकारी काजीबा र सुरवीर पण्डित दारीबामाथि गरियो, एउटा उनीहरूले आफ्नो काम गरेकै भरमा, एक्ट गरेकै भरमा। तरै पनि हामी क्रिस्चियनहरूको तर्फबाट उहाँहरूलाई त स्वागत नै छ र उहाँहरूलाई हामी धन्यवाद नै भन्छौँ त्यो काम गर्नुभएकोमा, र उहाँहरूलाई हामी यो काम गर्नुभएकोमा उत्साह प्रोत्साहनै दिन्छौँ। तर अब हिन्दूवादी साथीहरूले चाहिँ विरोध गर्नुभएको रहेछ, हामी यसो नगरौँ, मिलापमा जाउँ र प्रेममा जाउँ र हामी हाम्रो देशको संविधानलाई आत्मसात गरौँ भन्ने सबैजनामा म एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।